नमस्कार, म काजी राउत। आज चाहिँ म यो बिर्तामोडमा रहेको आफ्नो घर आश्रम नेपालमा आएको छु र विशेष गरेर हामीलाई चाहिँ अमेरिकाबाट हाम्रा सहयोगी मनका धनी हाम्रो अञ्जली लगायत उहाँको दर्नाल परिवारले टिका दर्नाल, पदम कुमार दर्नाल, जय दर्नाल, ओम दर्नाल, दिलु पवित्रा देवी, अञ्जली कमला दर्नाल, उहाँहरूले चाहिँ आफ्नो बुवाको तेस्रो पुण्यतिथिको जुन यो दिन बनाएर यहाँ चाहिँ आश्रममा सहयोग गरिदिनु भन्नुभएको थियो र आज हामी यो आश्रममा आएर बुवाहरूलाई न्यानो कपडा अनि यसो चाहिँ यहाँ भोजनको व्यवस्था गरिराखेका छौँ र बुवाहरूलाई न्यानो जुत्ता अनि कपडाहरू, पन्जाहरू लिएर आएका छौँ। र दर्नाल परिवारले वार्षिक रूपमा आफ्नो बुवाको तिथिमा जहिले पनि यसरी नै वृद्धाश्रम, बालाश्रम, अनाथ आश्रममा सहयोग गर्नुहुन्छ। र रत्न दर्नालज्यूलाई एकदमै चिर शान्तिको कामना, तपाईँका सन्तानले जस एउटा चाहिँ सहयोग गर्नुपर्छ। हामीले चाहिँ बुवा आमा नभए पनि बुवा आमाको नाममा चाहिँ अरू बुवा आमाहरूलाई सहयोग गर्नु पनि यसरी सहयोग पठाउनुहुन्छ। र अहिले हामीले एकदमै उहाँको सपरिवारलाई यो आफ्नो घर आश्रम परिवारको तर्फबाट एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र मेरो व्यक्तिगत तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सदैव तपाईँहरूको पाइलाहरू मानव सेवाका एउटा चाहिँ सहयोगमा, सेवामा लागिरहन् र सदैव तपाईँहरूले चाहिँ चिताएको तपाईँहरूको सब परिवारलाई एकदम सुख, शान्ति, खुसी प्राप्त होस्। र यहाँलाई छानो बनाएर भुइँलाई तपाईँको चाहिँ ओछ्यान बनाएर जुन सडकमा आश्रित हुनुहुन्थ्यो विभिन्न ठाउँबाट यसरी ल्याएर चाहिँ यहाँ आफ्नो घर आश्रमले यसरी आश्रय दिएको छ, उहाँहरूको उपचार गरेको छ, उहाँहरूलाई खान बस्न सबै कुरा यो आश्रमले गरेको छ। र विशेष गरेर यो आश्रम चाहिँ हाम्रो डोलेश्वर धाम भक्तपुरको एउटा चाहिँ प्रेरणाबाट, एउटा मार्गदर्शनबाट चाहिँ यहाँ सुरुवात भएको, उहाँको सहयोगमा यहाँ हाम्रो आदरणीय मित्र विष्णु आचार्यज्यू लगायत उहाँ र यहाँ सहयोग गर्ने सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ एउटा यस्तो चाहिँ बस्ने खानेको व्यवस्था पनि नभएको एउटा चाहिँ अप्ठ्यारो ठाउँमा बस्नुभएको, जीवन मरण एउटा अप्ठ्यारो अवस्थामा भएकालाई ल्याएर यसरी स्याहारेर बस्न सक्ने, उभिन सक्ने बनाउनु भएको छ। विशेष गरेर यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। विष्णु सर, हाम्रो खड्का सरलाई र हाम्रो सहयोगी साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र हाम्रो रत्न दर्नाल बुवाको जुन आत्माले एकदम शान्ति पाओस्, जुन तपाईँका सन्ततिहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ, यस्तो कहिले वृद्धाश्रम, कहिले बालाश्रम, कहिले अनाथ आश्रममा। र हामीले थोरै बुवाहरूलाई चाहिँ न्यानो होस् भनेर यो चाहिँ तपाईँहरूको भित्री चट्ट लाउने अनि माथिबाट लाउने पनि छ, भित्र लाउनु पनि तातो भएको छ है। ल तातो भएर बस्नु है।
उहाँ हाम्रो उसलाई पनि बोलाउनु भित्रबाट।
भित्र हुन्छ।
म बसौँ, म काकालाई दिउँ, त्यस पछाडि यता यतै बस्दा भयो मुढामा।
ल, एकदमै तपाईँहरूलाई अमेरिकाबाट उहाँ जो स्वर्गीय बुवा रत्न दर्नालका परिवारले यो चाहिँ एउटा आश्रममा जो दुःख पाउनु भएको छ, जसलाई चाहिँ एउटा चाहिँ आवश्यक छ कपडाहरूको, त्यहाँ लगेर ल सुरु गर्नु।
नमस्कार।
नमस्कार।
धेरै धेरै धन्यवाद राउत काजी सर।
आज अमेरिका निवासी स्वर्गीय रत्न दर्नालको तेस्रो स्मृतिमा चाहिँ जुन आफ्नो घर आश्रममा सञ्चालित बिर्तामोडमा रहेको आश्रममा रहेका दिनदुखीहरूको लागि जुन परिवारबाट चाहिँ एउटा सेवाभावले आश्रममा रहेका यो न्यानो कपडादेखि लिएर पन्जाहरू, जुत्ताहरू जुन सहयोग गर्नुभएछ, उहाँहरूको परिवारलाई आफ्नो घर आश्रमको सिङ्गो टिम र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सहयोगका लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.